नमस्ते सबैजनालाई, एउटा अर्को भिडियो र अर्को भ्लगमा म आइसकेको छु र यो गोर्खे केटो सलाम गर्छ सबैजनालाई। र म तपाईहरुलाई आज देखाउने छु रेल म्युजियम। यो रेल म्युजियम छ तपाईको Chanakyapuri area, Jorbagh metro station, nearest metro station। र हामी चाहिँ रेल म्युजियममा, म्युजियम हो, म्युजियममा अब पुरानो रेलवेको जो राखेको हुन्छ, पुरानो रेलवेको जो सामानहरूदेखि लगेर अहिले मोडर्न हिस्ट्रीसम्म हामी देख्नेछौँ रेलवेको। र त्यो म तपाईहरुलाई पुरा इन्फर्मेसन दिनेछु रेलवे रिगार्डिङ। और यहाँ पछाडि पछाडि पनि तपाईहरुले देख्नुहुँदैछ। र हाम्रो 166 इयरको हिस्ट्री छ रेलवेको, र त्यो रेलवेको हिस्ट्री म तपाईहरुलाई यहाँ देखाउने छु। र एन्ट्री टिकट यहाँको विकेन्डमा 100 रुपिस, विकडेजमा 50 रुपिस फर एडल्ट्स, और उसके बाद अगर जोय ट्रेनको लागि 50 रुपियाँ, अनि विकडेजमा अरू बेला 20 रुपियाँ, 20 या 30 रुपियाँ थियो, त्यस्तै थियो। र तपाईहरु भिडियोमा जानुभन्दा अगाडि चाहिँ च्यानललाई ड्याङ्की ड्याङ सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला अनि सेयर पनि गरिदिनु होला। र अहिले म अगाडि उभिरहेको छु, यसको नाम हो जन मरिस फायर इन्जिन। यो चाहिँ 1914मा जन मरिस र उसको छोरा सनले बनाएको थियो म्यान्चेस्टर, जो कि इङ्ल्यान्डमा छ। इङ्ल्यान्डको famous city Manchester, Manchester United football club तपाईहरुलाई यादै छ र त्यहाँ बनिएको हो। र यो starting of railway fire engine चाहिँ मरिस एन्ड सनले बनाएको। र फ्रन्टमा चाहिँ अब तपाईहरुले जसरी एन्ट्री गर्नुहुन्छ, एन्ट्री गरेको बादमा चाहिँ नेसनल रेल म्युजियम भनेर यहाँ चक्क लेखेको छ, राष्ट्रिय रेल सङ्ग्रहालय नयाँ दिल्ली। और उसको साथसाथमा यहाँ I love NRM, National Rail Museum। र हामी अब यहाँ भित्र जानेछौँ। र अहिले चाहिँ म कुन सेक्सनमा छु भने अर्ली ट्रान्सपोर्टेसन इन इन्डिया। पहिला स्टार्टिङमा यहाँ स्टिम इन्जिनको स्टेप बाई स्टेप तिनवटा यस्तो देखाएको छ, यहाँ तपाईँले पढ्न सक्नुहुन्छ। र उसको बाद यहाँ कसरी कसरी हुन्थ्यो, कसरी यसरी स्टार्ट भएको थियो फर्स्टमा, त्यहाँ सबै देखाएको छ। र इस्ट इन्डियन रेलवे जब स्टार्ट भयो त्यो यस्तो थियो, डबल डेकर थर्ड क्लास अरे यो चाहिँ थर्ड क्लास। अनि यो इन्जिनहरू जो कि रकेट स्टिम इन्जिन, यो क्लक त तपाईँहरूले देख्नु भएको बहुत जग्गा। र यो चाहिँ सलुन, जो कि सलुन थियो एक्जिक्युटिभ, जो ब्रिटिसर्सहरूको लागि उनीहरूले बनाएको थियो यस्तो खाले। र अब अर्को सेक्सन जो अलिकति एडभान्स लेभलको रेलवे हेरिटेजहरूको यहाँ छ। जेनरल नलेजको लागि फतेहचन्द बधवा 1951 जब आफ्टर इन्डिपेन्डेन्स हाम्रो रेलवेको चेयरम्यान। र यहाँ अब देखाएको छ मोडर्नाइजेसन कसरी भयो, पहिला यस्तो थियो, अहिले यस्तो भएको छ भनेर। टिकट पहिला कसरी काट्थ्यो यहाँ हेर्नुहोस्, अहिले अनलाइन सबै भएको छ भनेर। र उसको साथसाथमा पाइरेट्स अफ क्यारेबियन, अरे भाइ ज्याक स्प्यारो का यहाँ पे क्या कर रहा है? यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ खरगपुर नामको सिप नेभिगेटिङ ब्रिज यहाँ देखाएको छ। फेरी सिप कसरी टनल कन्स्ट्रक्सन हुन्छ यहाँ देखाएको छ, यी टनल कन्स्ट्रक्सनको कुराहरू। योहरू छोडेर अब अगाडि अगाडि जाउँ है, लामो नबनाउँ। र अहिले मोडर्न मार्बल, यो चाहिँ मार्बलस जब गरेको रेलवेले। Chenab Bridge, world's highest railway bridge, जो कि यस्तो बनिँदैछ, जो जम्मू एन्ड काश्मीरमा छ। र फ्युचर प्रेजेन्ट यहाँ सिग्नलिङहरूको इक्विपमेन्टहरू राखेको छ। र उसको साथसाथ यहाँ पुरानो कुराहरू राखेको छ। Iron chest, iron chest, please don't touch, पता नै के हो यो। अब फेरि अगाडि जाउँ। यहाँ अलिकति कपिराइट आउने पुरा चान्स छ, किनकि यहाँ अरू अरू कुरा पनि एडहरू पनि चल्दैछ। र यहाँ देख्नु हुँदैछ तपाईँहरूलाई oil tanker, open wagon, flat wagon, freight कोरिडोरको इन्जिनहरू सबै राखेको छ। साथसाथमा यहाँ त्यो सिमलाको, अन्त यहाँ अरू अरूको यहाँ एयर कन्डिसन, त्यो टाइमको एसी कोचहरू, रिजर्भ कोचहरू यस्तो थियो भनेर। र यहाँ स्पेसल ट्रेन एउटा राखेको रहेछ, कसरी बनिँदैछ, के हुँदैछ होइन।
र तपाईहरुलाई मैले अघि भनेको थिएँ नि, स्पेसल सलुन जो ब्रिटिसको टाइममा थियो, यहाँ राखेको छ है, हेर्नुहुन्छ टेबल चेयर स्पेसली ब्रिटिसको लागि। र अहिलेको चाहिँ जो मार्भलस यो थियो, सबसे बेस्ट वन्दे भारत एक्सप्रेस। तपाईहरुले मेरो भिडियो हेर्नुभयो होला यसको। यहाँ हुँदै अरू अरू पनि छ, अरू अरू अलिअलि यहाँ सेम छ। पुरानो इन्जिन कसरी डेभलप भयो, डेभलपमेन्ट कसरी भयो, डेभलपमेन्ट त्यही बास विषयमा छ यो। र अहिले चाहिँ म भित्रबाट बाहिर निक्लेँ र बाहिर निक्लेर म तपाईहरुलाई थोडा सा एक्सप्लेन गरिदिन्छु के भने चाहिँ यो भित्र चाहिँ जो पुरानो इन्जिनहरूको पार्ट्सहरू राखेको छ र साथसाथमा अहिले नयाँ बनिँदै गरेको जस्तै वन्दे भारत एक्सप्रेस भयो, बुलेट ट्रेनहरू, त्यसको पनि इन्जिनको मोडलहरू राखेको छ, सो that तपाईहरुले लर्न गर्न सकोस् कि हाम्रो रेलवे चाहिँ कतिदेखि कति प्रोग्रेस भयो भनेर चाहिँ तपाईहरुलाई थाहा होस् भनेर यो एक्जिबिसनको लागि एउटा म्युजियममा सजाएर राखेको, ब्रिटिसको टाइमदेखिको र अहिलेसम्मको सारा राखेको छ। र अब चाहिँ हामी नेक्स्ट लोकेसन त्यो चाहिँ हुन्छ जोय ट्रेनको लागि र जोय ट्रेन गरिनेछ, त्यो पनि भिडियो एन्डसम्म हेर्नुहोला, यो पनि भिडियो मजाले हेर्नुहोला र फेरि भेटिनेछ अर्कोमा। यहाँ ठुलो ठुलो इन्जिनहरू पनि राखेको साथमा म तपाईँलाई देखाउनेछु। र अहिले चाहिँ म यहाँ बाहिर निक्लेको छु र बाहिर पनि त्यही मोडलहरू राखेको छ, तपाईँहरूले देख्नुहुन्छ। यहाँ देख्नुहुँदैछ है, यो ब्रिटिस टाइममा बनाएको Indian peninsula, great Indian peninsula रहेछ। र योहरू इन्जिनहरू, अगाडिको इन्जिनहरू स्टिम इन्जिनको ऊ माथिबाट धुवा निक्लेर जाने गर्थ्यो र त्यहीहरू चाहिँ यहाँ मोडल सजाएर राखेको छ। म्युजियम हो, अब म्युजियममा यही मोडल त देखिन्छ, अरू के हुन्छ र। र अब यताउता घुमेर चाहिँ म तपाईँहरूलाई अझै इन्ट्रेस्टिङ जोय राइड गराउँछु, अन्त यो भिडियोमा पनि the and भइहाल्छ। र अहिले चाहिँ म साइडमा वाक गर्दैछु र वाक गर्दै गर्दै गार्डनमा र यहाँ ट्रेनहरू राखेको छ। यसको ट्रेनहरूको त्यो पुरानो पुरानो ट्रेनहरूको स्याम्पल इन्जिन म्युजियममा र बाहिर भित्र सानो सानो पार्ट्सहरू राखेको छ। यो बाहिर चाहिँ ठुलै डिब्बै ल्याएर राखिदिएको छ र ठिकै छ। अब म टोय ट्रेन खेल्नु जान्छु, त्यहाँदेखि उसको बाद हाम्रो भ्लग सकिनेछ। तपाईँहरू अगर आउनुभयो भने यहाँ यस्तै ट्रेनको मोडलहरू मात्रै देख्न पाउनुहुनेछ। अगर तपाईँलाई हिस्ट्री जान्नु छ भने जरुर भिजिट गर्नुहोला यो प्लेस, बाँकी तपाईँहरूको मर्जी। यो चाहिँ ब्रिटिस टाइममा ब्रिटिसहरू हिँड्ने रेल। हेर्नु त कति मजाको ठाँट कोच, बढिया सा कोच। यहाँ हेर मजाले ठक्कसँगले यो कोचमा बसेर एसी कोचमा हिँड्थेछ ब्रिटिसहरू। देख्नुभयो कति बाठो त्यो ब्रिटिस।
र यहाँ चाहिँ अहिले म ट्रेनको छेउमा उभिरहेको छु र यो ट्रेनको इन्जिन र इन्जिनको अगाडि यो मेरो ट्रेन पनि यहाँ पार्क गरेर राखिरहेको छु। र म ट्रेनको ड्राइभर हुनु पर्यो भनेर यहाँ अलिकति ट्रेनलाई कुदाउने तरिका सिकाएको। र यहाँ चाहिँ तपाईँको यो ट्रेनको इन्जिन र यो चाहिँ कोल हाल्ने जग्गा, जो कोइला हाल्ने जग्गा, र यहाँ कोइला हाल्ने र कोइला हालेर यो स्ट्रिङ जो कि यो चलाउने र यो चलाएर कुदाउँदा हुन्थ्यो। यहाँ अगाडि खोइ अगाडिको फ्रन्ट भिजन कसरी हेर्नु त्यो चाहिँ मलाई याद भएन, देख्ने जग्गा छैन। र यसको साथमा यहाँ चाहिँ कोल राख्ने जग्गा, यो कोल यहाँबाट कोइला उठाएर यहाँबाट त्यो इन्जिनमा हालेपछि मात्रै स्टिम इन्जिन चल्ने गर्थ्यो। र यही हो स्टिम इन्जिन, कोल इन्जिन। र यो चाहिँ मेरो ट्रेन यहाँ पार्क गरेको।
र अहिले चाहिँ म टोय ट्रेनभित्र बसेको छु। र टोय ट्रेनभित्र बसेर चाहिँ अब ट्रेनको सफर गर्ने हो। उसको बाद यो टोय ट्रेन यसो एक राउन्ड घुम्छ र सकिन्छ हाम्रो भ्लग। तर तपाईँहरूले फलो गरिदिनु भयो, तपाईँहरूले लाइक पनि गरिदिनु भयो, धन्यवाद तपाईँहरूलाई।
र अहिले चाहिँ म यहाँ मेरो फेभरेट, मेरो यो ट्रेन मैले पार्क गरिरहेको थिएँ यहाँ, र पार्क गरेकोमा म बसिरहेको छु। र यो भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु र एन्ड गर्दैछु। तपाईँहरू पनि अगर दिल्ली आउनुभयो भने मेरो रेलमा जरुर घुम्नुहोला। तपाईँहरूलाई म न्यू दिल्ली रेलवे स्टेसनसम्म छोडिदिनेछु र भिडियोलाई यहीँ एन्ड गर्छु। र तपाईँहरू सेयर गरिदिनु भयो भने चाहिँ धेरै मान्छेमा पुग्ने थियो र धेरै प्यासेन्जर हुने थियो, धेरै कमाइ हुने थियो। कोही सेयरै गर्दैन, लाइकै गर्दैन, सब्सक्राइबै गर्दैन, के गर्नु? मेहनतै मात्रै गर्नु, भिडियो बनाउनु, गर्नुहोस् न हो, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, फ्री अफ कस्ट हो, पुरा फलो गरिदिनुहोस् फेसबुकमा। सम्पूर्ण महानुभावमा मलाई यो रिक्वेस्ट गर्न चाहन्छु, प्लिज गरिदिनुहोस् सब्सक्राइब।